जोडेर जय मसीह, हात जोडेर जय मसीह। जय मसीह भन्नु चाहिँ नि मेरो लागि होइन, येशूलाई उचाल्नु। आमेन। हामी विश्वासीले जान्यो भने मजा आउँछ भन्नु, जान्यो भने कस्तो आनन्द लाग्छ। हामीले जान्नु चाहिँ पर्यो। आमेन। हामी आराधनामा जानु लागिराखेका छौँ। अन्त आराधनामा जानुभन्दा अगाडि अलिकति हामी आराधनाको लागि तयारी हौँ ल। हामी सक्छौँ भने खुट्टामा उठौँ यतिखेर, सक्छौँ भने हामी ठाउँमा खडा हौँ। म कुनाल दर्नाल कोलम्बसबाट पास्टर रेबिका, पास्टर टेक दर्नालको छत्र छायामुनि भएर अहिलेसम्म सेवकाई गरिराखेको छु। हामी उहाँलाई सङ्गतिमा सघाउने काम गर्छौँ। म अनि मेरो अति नै संसारको सबैभन्दा ह्यान्डसम श्रीमान, अनि मेरो एउटा छोरी छिन् 4 वर्षको, अनि मेरो छोरा छन् 3 वर्षको। हामी 4 परिवार छौँ। हामी प्रभुको सेवकाईको लागि म र मेरो घरानाले उहाँको सेवकाई गर्छौँ भनिकन लागि परिराखेका छौँ। आमेन। हामी यतिखेर म तपाईँहरूलाई अलिकति हामी भजन सङ्ग्रह पाठमा जाँदैनौँ, तर दोस्रो इतिहासको अलिकति खण्डमा आराधनामा जानुको लागि हामी तयारी बनाउँ। अलिकति खण्ड, थोरै खण्ड म पढेर तपाईँहरूसँग हामी आराधनामा जान्छौँ। दोस्रो इतिहास 20मा हामी धेरैले जानेको, यहाँनिर चाहिँ यहोशापातले मोआब र अम्मोनीलाई जितेका भन्ने यहाँ एउटा सन्दर्भ छ, एउटा घटना छ, एउटा यहाँ लेखिएको छ। नि यहाँ चाहिँ सुरुमा चाहिँ के भएको थियो भन्दाखेरि इजरायललाई आक्रमण गर्न, यानि कि यहुदालाई आक्रमण गर्नुको लागि आउँदै गर्दाखेरि, अम्मोनीहरू आउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ यहोशापात राजाले चाहिँ परमप्रभुको प्रशंसा गरेका छन्। त्यहाँ मानिसहरूलाई पनि खडा गरेका छन्, गीत गाउने कोयर झुन्डलाई तयार गरेका छन्, बिब्लिकल गीत गाउने कोयर झुन्डलाई तयार गरेका छन्। अनि त्यहाँनिर चाहिँ परमेश्वरलाई प्रशंसा गरेका छन्। प्रशंसा गर्दै गर्दा लडाइँमा आउँदै गरेका शत्रुले आक्रमण गर्न लागिराखेका बेलामा दुश्मन चाहिँ अब आक्रमण गर्नको लागि इजरायललाई, यहुदीलाई आक्रमण गर्न आउँदै गर्दा जब यहोशापात राजाले प्रशंसा गर्नु भनेर भने, यहाँनिर 21 अध्यायमा भन्छ, 21को म अलिकति तल पढ्छु। यहाँनिर जब उनीहरूले गाउन थाले, मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुति गान र उहाँको पवित्रताको प्रस्तावको प्रशंसा गर्ने सेनाको अघि अघि गएर गाउन नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, अब सुनौ है त, परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँको प्रेम अनन्तसम्म रहिरहन्छ। तिनीहरूका प्रशंसाको मानिसले के भन्दैछन्, परमप्रभुलाई धन्यवाद दियो किनभने चाहिँ उहाँको प्रेम अनन्तसम्म रहिरहन्छ भनेर कोयर झुन्डले जसै गाउँदै थिए। अब 22ले भन्छ, तिनीहरूका प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मोनी र मोआबी र सेईर पर्वतका मानिसहरूलाई अल्मल्याइदिनु भएर उनीहरू परास्त भए। हालेलुया! हालेलुया! तपाईँ र मेरो समस्या, तपाईँ र मेरो परिस्थिति, तपाईँ र म जिउँदै गरेको अवस्थाले हाम्रो हरेक कुराहरू चाहिँ हामीलाई आक्रमण गर्नुको लागि, तपाईँ र मेरो घरको गरिबीले, तपाईँ र मेरो नानीहरूको टेन्सनले, तपाईँ र मेरो मसीह, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँ जस्तो अरू कोही पनि छैन। मलाई थाहा छैन तपाईँहरू आमाहरू कति गरेर आउनुभएको होला। हरेक पीडाले, होइन, आफ्नो नानी भयो, हरेक कुराले तपाईँहरू थाकेको हुनुभएको होला। तर परमेश्वरको वचनले तपाईँहरूलाई म आजको दिन भन्नु, यर्मिया 1:5ले यसरी भन्छ, "मैले तँलाई गर्भमा रच्नुभन्दा पहिले तँलाई चिनेको छु। तँ जन्मिनुभन्दा अगाडि नै मैले हामी प्रभु, तपाईँको प्रिय दुलहीले गरेको आराधनामा तपाईँ उचालिनु भयो। स्वर्गीय छोडिकन यतिका आमाहरू सँगै मिलेर यो आराधनालाई लिनु, हामी ठुलो ताली बजेर उनीलाई, येशूलाई धन्यवाद दिउँ। Thank you, Lord. Thank you, Lord. धन्यवाद, धन्यवाद, धन्यवाद। धन्यवाद तपाईँ येशूलाई। प्रभु, यो आराधना तपाईँलाई, यो प्रशंसा तपाईँलाई। तपाईँ उचालिनुहोस्, महिमित बन्नुहोस्। Thank you, Lord. Thank you, Lord. Thank you, Lord. धन्यवाद। Thank you, Lord. येशू, तपाईँ कति उच्च अनि पवित्र, पवित्र नाममा। आमेन।